पाइँदैन कोरियामा। कोदो प्योर कोदोको है। कोदो कडा उठाउँ, कोदोको कोदोको होइन, यो त म त बाँचेको छु नि। अनि
नमस्कार सबैजनालाई। तपाईँहरूलाई थाहा छँदैछ जिएमईले चाहिँ हजुरहरूलाई रेमिटको मात्र होइन ग्लोबल ब्याङ्कको तपाईँको सेयरको डिम्याट सबै पनि गर्दैछ। र अहिले चाहिँ तपाईँहरू धेरैजना E9मा आउनुभएको साथीहरूको चाहिँ यो आइपिओ भर्ने टाइम चाहिँ खुल्दैछ है। रेमिटेन्स एकाउन्ट खोलेर तपाईँको लगभग लगभग 50-60वटा कम्पनीहरूको आइपिओ आउँदैछ चाँडै नै रिजर्भ कोटामा।
रिजर्भ कोठामा।
त्यसको लागि हजुरहरूलाई अब डिम्याटहरू सेयरहरू बनाउनु भएको छैन भने चाहिँ जिएमई दोङदेमुनको अफिस वा तपाईँलाई कता पर्छ आनसान, सुवोन, गिम्हे कता नजिक पर्छ हाम्रो अफिसमा गएर चाहिँ बनाउन सक्नुहुन्छ। एकदम अहिले सुवर्ण अवसरै हो है, लगभग लगभग 1-1.5 वर्षपछि खुल्दैछ, सबै एकैचोटि खुल्दैछ। त्यही भएर सबैजनाले चाहिँ रेडी भएर त्यो भर्नको लागि हजुरहरू पनि रेडी भएर बस्नु होला। त्यसको लागि चाहिने डकुमेन्ट भनेको चाहिँ हजुरको नागरिकता अनि हजुरको 2 प्रति फोटो चाहिने हुन्छ। ब्याङ्क एकाउन्ट, ग्लोबल आइएम ब्याङ्कको एकाउन्ट पनि खोल्नको लागि र सेयर एकाउन्ट पनि खोल्नको लागि। त्यति लिएर हजुर चाहिँ नजिकको अनि श्रमको पेपर है, कतिजनाले चाहिँ श्रमको पेपर छुटाउनुहुन्छ, त्यति लिएर हाम्रो नजिकको अफिसमा जानुभयो भने हजुरहरूले चाहिँ एक हप्ता जति, 1-2 हप्तामा चाहिँ त्यो सबै तपाईँको डकुमेन्टहरू आइसक्छ, बनिसक्छ। त्यसपछि भर्न पनि पाइहाल्नुहुनेछ। चाँडै गर्नु होला, धेरै खुल्दैछ यो 18 तारिकमा त एउटा सकिँदैछ। यदि कसैले बिर्सिनु भएको छ भने त्यो पनि हजुरहरूले भरिहाल्नु होला है। 18 तारिकसम्म मात्र छ एउटा खुलेको, अरू चाहिँ छिट्टै खुल्दैछ, त्यही भएर सबैले चाहिँ भर्नु होला नछुटाइकन। अरू त अब जिएमईले हजुरको लोनको लागि पनि व्यवस्था गरेको छ। एपबाटै आजकल तपाईँहरू डकुमेन्ट लिएर चाहिँ हाम्रो अफिस आउन पनि पर्दैन। हजुरहरू चाहिँ जिएमईको यदि रजिस्टर हुनुहुन्छ भने जिएमईको एपबाटै तपाईँहरूले सबै डकुमेन्टहरू अपलोड गरेर तपाईँको सबै काम गर्न सक्नुहुन्छ है त। धेरै कामको लागि तपाईँहरू अफिस आउनु पर्दैन, ब्याङ्कको कामको लागि मात्रै हो। त्यसमा चाहिँ तपाईँको औँठा छाप हान्नुपर्ने भएको भएर अफिस आउनु पर्ने हो, नत्र धेरै काम हाम्रो अनलाइनबाटै हुन्छ। जिएमईको एपबाटै तपाईँले धेरै सुविधाहरू लिन सक्नुहुन्छ।
अनि 8-10 जनाको टोली भयो भने, 8-10 जनाको टोली भयो भने
हजुर, 10-12 जनाको टोली भयो भने हजुरको जिएमईहरू छैन भने तपाईँहरूको कम्पनीतिर बोलाउनु भयो भने पनि हाम्रो यसो टाइम मिलाएर हामी चाहिँ कन्सल्ट गरेर तपाईँहरूको कम्पनीतिर पनि आउँदैछौँ। जस्तै अब अर्को हप्ता अस्ति नै पनि हामी उहाँ सरको कम्पनी गिम्पू पुगेर आएका छौँ।
एकदम
अर्को हप्ता 22 तारिकमा पनि हामी फेरि उहाँको कम्पनीतिर जाँदैछौँ।
जिन्सङ तेक्कु, जिन्सङ तेक्खु,
दिन्छन् थेक्खु त्यतातिर कोही हुनुहुन्छ भने 22 तारिकको लागि चाहिँ उहाँलाई सम्पर्क गर्नु होला।
जिन्सङ तेक्खु।
हामी त्यता आउँदैछौँ, तपाईँहरू पनि त्यहीँ भेट भएर जिएमईको सबै सर्भिसहरू लिन सक्नुहुन्छ है त सर।
हस्, ल धन्यवाद तपाईँलाई।
नमस्ते।
ल हाम्रो
केरेक सेवारो आदाङ मासे आयन चसोक तङनाम चुमिरो यारा खाची।
हे सेवार हे चसोक तङनाम जाम्मा तुमिर हो ल चुम्जेङ
यति नै अलिअलि मजाले हान्नु न।
कापो कापमु गमे हो पिया जाम्मा अनि यङ यङ ला अब इया।
संस्कृति संस्कारहरू यसरी हुन्छ, हाम्रो लिम्बूहरू यसरी बस्थ्यौँ, यसरी लिम्बू भाषाहरू हुन्थ्यो, यसरी लिम्बूको चाहिँ यो खालको संस्कारमा हुर्केको जाति हो भन्ने खालको एउटा।
केरेक केरेक नोकेन सेवारो केरेक सेवा।
हेलो नमस्ते सेवारो सम्पूर्णलाई सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आराम छौँ। आज चाहिँ बिहानै छ, 8 बजिरहेछ, त्यही पनि अलिकति फ्रेस भएर मात्रै अलिकति बोल्दै यतिको बोल्दै गरेको होइन, नभए त अब इनर्जी चाहिँ अलिक अलिक कम छ आज बिहान चाहिँ। आज विशेष चाहिँ हाम्रो लिम्बू जातिहरूको विशेष चाड चसोक तङनाम भन्छ, त्यसको लागि जाँदै गरेको। इलामेली समाजको प्रतिनिधित्व गरेर जाँदैछु। हाम्रो इलामेली समाजको धेरै मेजर टोलीहरू त धेरै छौँ, मेजर टोलीबाट र प्लस इलामेली समाजको तर्फबाट त धेरै छौँ मान्छेहरू आज चसोक तङनामका लागि, किनभने एक अर्कामा सरसफाइ गर्नुपर्छ। विशेष त हाम्रो लिम्बूको पनि भयो, दोस्रो हाम्रो क्षेत्रीय संस्था र यसो जातीय संस्थाहरूमा सरसफाइ गर्नुपर्छ भन्ने खालको एउटा भावनात्मक छ भएको कारणले गर्दा पनि हामी उहाँहरूको कार्यक्रममा हाम्रो कार्यक्रममा उहाँहरू आउनै त्यो त हुनैपर्छ भन्ने हिसाबले हामी चाहिँ आज इलामको प्रतिनिधित्व गर्दै चसोक तङनाममा जाँदैछौँ। परदेशमा पनि चसोक तङनाम हुन्छ, परदेशमा पनि यहाँ साकेलाहरू हुन्छ, परदेशमा पनि विभिन्न लोसारहरू हुन्छ, तर कसरी हुन्छ, के गरेर मनाउँछन् त परदेशमा यति बिजी टाइममा पनि, बिजी समयमा पनि भन्ने खालको सोच्नुहुन्छ होला। तर कस्तो हुँदो रहेछ परदेशको साकेला चसोक तङनामहरू भनेर धेरैचोटि भइसक्यो गएको मनाएको होइन, तर मैले भिडियोमा चाहिँ देखाएको थिइनँ। तर आज तपाईँहरूलाई भिडियो मार्फत देखाउने नै छु, प्रस्ट्याउने कोसिस गर्नेछु। भिडियो बनाउँदै गर्दा केही कमी कमजोरीहरू होला, त्यसको लागि सुरुमै माफी चाहन्छु। बाँकी अब हामी जाडो छ नि त, बिचमा त देखाउन सकिँदैन, एकैचोटि सायद प्रोग्राममै पनि हुनसक्छ, किनभने माइनसमा छ, हातहरू निकाल्न गाह्रो हुन्छ। त्यही भएर मैले यहाँनिर थोरै भिडियो बनाएको। अब बाँकी हामी हलतिर साथीहरूलाई पर्खिँदैछौँ, कार्यक्रमतिर जान्छौँ। के हुन्छ कसो हुन्छ सबै बिचको बाटोहरू पनि सकेसम्म देखाउने प्रयास गर्नेछु, नभए हलतिर देखाउनेछु। हामी अहिले चाहिँ सोल स्टेसन, चारजना। भतेज हेलो, भतेज हेलो भतेज हेलो। ल आज चाहिँ हामी
सेवारो आयोजनामा चासोक तङनाम
सेवारो सेवारो केरेक केरेक सेवारो
फेरि के अरे एकचोटि फेरि भनिदिनु त
किराँत याक्थुम चुम्लुङको आयोजनामा आज उधौली चसोक तङनाम चाहिँ हामी मनाउन गइरहेको छौँ। आज हामी साउनमा
भेट गरौँ भनेर जाँदैछौँ सबैजना।
भतिजको अहिलेको के सेवारो अरे हानिदिनु त एकचोटि अहिलेको।
केरेक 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 नोकेन सेवारो केरेक सेवारो।
ल क्यारे नगेन सेवारो, नगेन सेवारोमा आज हामी याक्थुम चुम्लुङको कार्यक्रममा जाँदैछौँ। बिहानै छ उठेको पनि छैनौँ है, निन्द्रामै छ सबैजना साथीहरू। अनि अहिले चाहिँ अब भिडभाड छ नि त, बाँकी कस्तो हुन्छ के हुन्छ अघि पनि मैले भनेँ होइन, देखाउने नै छौँ। अहिले चाहिँ अब कस्तो हुन्छ भने कोरियातिर चाहिँ पब्लिक ठाउँहरूमा भिडियोहरू बनाउनको लागि धेरै सोच्नुपर्ने हुन्छ, त्यही भएर पनि अहिले चाहिँ हामी सोल स्टेसन। अब बाँकी हलतिर पुग्नै पुग्नै आँट्यौँ। साथीभाइहरू आधी उधी दोङ्देमुनमा पर्खेर छन्, हामी चारजना यताबाट जाँदैछौँ यामाली समाजको तर्फबाट। बाँकी चाहिँ हलतिर है त। ल हामी चाहिँ यहाँ बाटोमा लाग्दैछ है, यसरी आउनु होला। ल हामी चाहिँ अब सङ्सिन जति आइपुग्यो, 2 नम्बर गेटबाट निक्ल्यौँ। अब चसोक तङनाम जाने बाटो भनेर पनि टालिरहेको छ। बिहानै छौँ। हाम्रो भदले थोरै हाम्रो याक्थुमको हानिदिने भन्दै हुनुहुन्छ, हानिदिनु त। ल अझै सुरु गर्नु,
अब याक्थुङ त तपाईँ काका पनि हो, त्यही पनि अब म चाहिँ जन्मजात याक्थुङ भएको कारणले याक्थुङ भाषामा भएर के भन्न चाहन्छु भन्दा केरेक केरेक याक्थुङबाहरू, याक्थुङबा सेवारो चासोक तङनाममा केरेक अनि चाम्मा तुमी धान्नाच गेलाङ याराकमा याराक्ती भन्न चाहन्छु सबैजनालाई।
सेवारोबाट सुरु, सेवारोबाट। अनि खोइ
यही छ मेरो के अरे सन्देश।
सन्देश। ल बाँकी हाम्रो लिम्बूहरू पनि आइदिनु होला सबैजना।
कोही पनि नछुट्नु होला, सबैजना आउँ।
यसपालि छुट्नु भयो भने अर्को पालि चाहिँ नछुटिकन हामी चार लिम्बू आउँ जाँदैछौँ। के भन्छ हाम्रो मूर्ख सन्तान जाँदै, मूर्ख सन्तान जाँदैछौँ हामी। अब त्यहाँ गएर हाम्रो धान नाच, चेब्रुङ नाच होइन, हाम्रो लिम्बूहरूको यो के भन्छ पौराणिक कुरोहरू चाहिँ संस्कृति संस्कारहरू यसरी हुन्छ। हाम्रो लिम्बूहरू यसरी बस्थ्यौँ, यसरी लिम्बू भाषाहरू हुन्थ्यो, यसरी लिम्बूको चाहिँ यो खालको संस्कारमा हुर्केको जाति हो भन्ने खालको एउटा सन्देश चाहिँ यहाँबाट दिन्छ होइन। त्यो कारणले गर्दा पनि हामी हाम्रो चाडलाई चाहिँ मनाउनका लागि जाँदैछौँ। त्यसो बाटोमा छ, अब समय लगभग लगभग हल पनि आइपुग्न आँट्यो। अब हामी थोरै बिहानै छौँ। आयोजक संस्थालाई सरसहयोग गरेर, याक्थुम चुम्लुङलाई सरसहयोग गरेर अनि हामी हाम्रो लुगाले पनि हान्ने रेडी शब्द ल हान्ने नि त।
ल हे सेवार हे चासोक तङनाम जाम्मा तुमी रहो ल चुम्लेङ
यति नै अलिअलि मजाले हान्नु न।
कापो काप्मु गमे हो पिया जाम्मा अनि यङ यङ ला अब इया
ए हो भयो। हामी म त अब खासै आउँदैन होइन, बुझ्नु पनि एक दुईवटा मात्रै बुझ्छु, फर्काउनु पनि आउँदैन। अब हाम्रो
मलाई आउँछ नि।
ल हान्नु नि त, ल हाम्रो छोड
केरेक सेवारो आदाङमासे आइन चासोक तङनाम चुमिरो यारा काची
आङ्गा विक्रम टु हान्नु न लु छिटो।
जोडिएर ल आज चाहिँ हाम्रो चाहिँ किराँत समुदायको उधौली पर्व चसोक तङनाम हामी चाहिँ कार्यक्रम आज भव्य रूपमा मनाउन गइरहेको छौँ।
विक्रम नम्बर 2 को विक्रम नम्बर 2 को
किराँत याक्थुम चुम्लुङ आयोजनामा भव्य रूपमा हुन गइरहेको छ। त्यसैको लागि चाहिँ हामी लुगाहरू र अन्य हाम्रो साथीभाइहरू चाहिँ तरेमा तरेबाहरू आउँदैछन्। अब हामी चाहिँ धुमधाम धान नाच्ने ट्राभलिङ नाचेर चाहिँ आज धुमधाम भव्य रमाइलो गरेर मनाएर चाहिँ हाम्रो संस्कार संस्कृतिहरू सबै झल्काएर चाहिँ हामी चाहिँ गन्तव्यतिर फेरि हामी ब्याक हुनेछौँ, फर्किनेवाला चाहिँ उद्देश्यसहित हामी चाहिँ बढिरहेछौँ।
फर्किनेवाला छु।
र यति भन्दै फेरि फेरि हामी फेरि ब्लगमा फेरि जोडिने बाचा गर्दै एकछिन पछि अन्य दृश्यहरू सबै हामीहरू हाम्रो सोल्टी क्यामराम्यान उहाँले मजाले निकाल्नुहुन्छ भन्ने अपेक्षा राख्दै मेरो छोटो चाहिँ कुराहरू यहीँ राखेर अहिले म बिदा हुन चाहन्छु।
सबैजनालाई
सुनिहाल्नु होला होइन, हामी कसरी जाँदैछौँ चारजनामा तिनजनाले चाहिँ फेरि लिम्बू भाषा दह्रो हान्छ, बाटो यता रहेछ, लिम्बू भाषा दह्रो हान्छ। म चाहिँ फेरि मिसिएको पिनिमा हो कि के हो, भाषा खासै आउँदैन होइन, त्यो पनि सिक्ने प्रयासमा छु, सिक्दैछु।
यो हजुर क्या हो?
सिकेपछि चाहिँ म पनि एक दुई शब्द बोल्छु।
मदेम्बा हो कि फेदेम्बा हो?
बाँकी ठिक छ। हामी
मदेम्बा
त्यति तल त नझार न हौ साथीहरू, कस्तो खालको यार।
कोरिया बसेपछि सबै मदेम्बा नि हौ।
अब बाँकी हलतिर है त। लगभग लगभग हामी हल पनि आइपुग्यौँ होइन। हल चाहिँ यही हो जस्तो लाग्यो मलाई चाहिँ। जाने बाटो भनेर यहीँ टालिरहेको छ। हाम्रो लिम्बू जात जातिको ड्रेस है, हाम्रो कल्चरल ड्रेस।
आकर्षक भनौँ न आज।
आज चाहिँ हाम्रो चसोक तङनाममा हाम्रो कल्चरल ड्रेसको लागि चाहिँ यस्तो छ है। चसोक तङनामको लागि हाम्रो कल्चरल ड्रेस चाहिँ लिम्बू भाषाको सबैजना सिलम सागमा लाएर हाम्रो सोल्टी हुनुहुन्छ यतापट्टि। अब हामी चाहिँ प्रोग्राममा जाँदैछौँ। प्रोग्रामपछि हाम्रो प्रोग्राम सुरु भइसकेको छ है याक्थुम चुम्लुङको। सबैजना यता यो मेरो तर्फबाट लु सेल्टरलाई है त।
टोपी त ओढ्नु पर्यो नि। ल ल, सिलाम लानुभयो।
ल होइन सिला मसँग छ न त। ल हाम्रो के अरे चुम्लुङको सेल्टरको लागि पनि हेल्प गर्यो, त्यसको लागि सिलाम सागमा हाल्यो। सिलाम सागमा चाहिँ हाम्रो भतिजोलाई हो
सेवारो सेवा
प्रोग्राम सुरु भइरहेछ होइन। अब चाहिँ केही समय हामी प्रोग्राममा बसेर अनि त्यस पछाडि फर्किनेछौँ। थोरै काम छ बाहिरतिर पनि हाम्रो।
आजको हाम्रो यो विशेष कार्यक्रम जुन मूल नारा रहेको छ, हामी हाम्रो पहिचान र अस्तित्वको लागि एक हौँ भन्ने जुन मूल नाराको साथ सुरुवात हुन लागिरहेको आजको हाम्रो यस चसोक तङनाम विशेष शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम 2024 मा यहाँहरू समक्ष किराँत याक्थुम जुम्लुङ दक्षिण कोरियाको महासचिव साथै आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक म हर्क सुब्बा च्याम्जङको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार।
र हामी सबै राई लिम्बूदेखि लिएर गुरुङ मगर तामाङ सबैको यसरी नै प्रकृतिलाई सम्मान गर्ने, पूजा गर्ने चलन उधौली र उभौली दुई दिनमा हुने गर्छ। र यो अहिले उधौली भनेर जुन चासोक।
खाना खाना आँटेको, खाना खाना। हौ यो त पहिला बाजीको यो पो छ त, कोदोकै पो छ कि क्या हो? लु भतिज बजाउँ त। ल ल बजाउ बजाउ भतिजले कोदो एउटा उठाउनु कोदोको। ल ल लु कोदोको एउटा उठाउँ, कोदोको कोदोको। होइन यो त म त बाजेको छु नि अनि। उठा उठा हो ल भरे हल्लिने भयो हल्लिने भयो। उठायो उठायो एउटा उठायो। विक्रम टु अरे। खै अलि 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 बज्यो, म यता बसेर अलि खाना खान लाग्यो है। खाना खाना त आजको सबैभन्दा बेस्ट चाहिँ यो कोदो क्या, कोदो ल। यो त लब लब पाइँदैन कोरियामा, कोदो प्योर कोदोको है। चाम्रे चाहिँ कहाँ छ? यहाँ लाउनु त भतिज अलिकति। कस्तो आजको आइटमहरू के के छ?
आज धेरै कुरा छ याङदेखि लिएर होइन, याङमेन रोटी, चाम्रे आयो।
भनिदिनु त सर्टकटमा। चाम्रे पनि आयो,
त्यस पछाडि अरू के के छ त यहाँ?
वाचिपा,
वाचिपा छ, धेरै धेरै खालको खानेकुराहरू होइन, धेरै परिकारहरू छ।
कोदोको झोल, यो चाहिँ मलाई विशेष स्पेसल लाग्यो यार, यो त पाउँदैन नि त नि।
कोदोको झोल पनि छ।
अन्त
चाम्रे चाहिँ म पनि झिकाउँछु।
चाम्रे झिकाउनुपर्छ। कोदोको झोल चाहिँ स्पेसल लाग्यो क्या, किनभने यो त गाह्रो हुन्छ नि त कोरियाको ठाउँमा होइन, अरू पाए पनि कोदोको झोल चाहिँ गाह्रो हुन्छ नि त। कोदो ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो, मर्चा झिकाउनु पऱ्यो, हरेक दुःख छ नि त। कोदोको झोललाई चाहिँ सल्युट याक्थुम चुम्लुङ। म पनि याक्थुमकै छोरा हो होइन, त्यही पनि विशेष चाहिँ अब खाँदैछु चाम्रेसँग हामी सबैले। ल एउटा टेस्ट गर्नु त कस्तो छ, ल ठिक छ। ल हाम्रो चसोक तङनाम है 2024को सौलमा हामी सबैजना छौँ। धेरै छन्, आफ्नो आफ्नो संस्कृतिहरू झल्काउने हो यसरी नै। पछि त्यहाँको साकेला हुन्छ, त्यहाँ पनि जाने हो होइन। मान्छेको आवाजमा हल्ला लाउड छ होइन, सुनिँदैन होला बोलेको। अब यसपालिको तङनाम यस्तै भयो, बाँकी रमाइलो गर्नेछौँ, खानाहरू अलिअलि खानुपर्ने हुन्छ। खानाको लागि यता छ, खानाहरूको लागि। हाम्रो चसोक तङनाम 2050 कति 5084 होइन, 5084लाई सकाएर हामी चाहिँ फर्किँदैछौँ हाम्रो टोली।
इलामेली समाजको तर्फबाट हामी नेतृत्व गरेर आजको 2024को चसोक तङनाम त्यसमा हाम्रो भतिजे धान नाच्नुभयो।
जो सोचेको भन्दा धेरै धेरै रमाइलो भयो। नाच्न पनि नाचियो, अब तरुनीहरूसँग यसो धाना चाहिँ पनि भयो। सोचेको भन्दा जोस धेरै खुसी भयो, धेरै रमाइलो भयो। अब
बुहारीलाई के भन्ने यो विषयमा?
अर्को साल फेरि यसरी नै रमाइलो होस्, यसरी नै धाना चाहिँ होस् भन्न चाहिँ चाहन्छु म चाहिँ।
अनि बुहारीलाई चाहिँ के भन्ने यो विषयमा? धान नाच्यो तर यो रेला ठट्टा हाँसी मजाक मात्रै हो, यसलाई नराम्रो नसम्झिनु, बुहारी रूपमा नलिनु।
हाँसी मजाक मात्रै हो, यसलाई चाहिँ गम्भीर रूपमा नलिनु।
बुहारी मेरो काकाको तर्फबाट पनि बुहारीलाई भतिजले अघि अब एकजना तरेमाको हात पक्रिँदै हाल्यो, तर पक्रेको होइन नि, अब यहाँ पक्रिनु भयो भने पक्रियो, पक्रिनु मलाई पनि पक्रिनु भयो भने पक्रिएँ।
यो चाहिँ यो बाध्यता मात्रै हो यो,
त्यो हाम्रो संस्कृति झल्काउने बेलामा त्यो एउटा कथाले माग्छ,
मात्रै हो। जस्तै हिरो र हिरोइन के अरे सुटिङ गर्छ, सेम त्यस्तो मात्रै हो, एउटा सुटिङ मात्रै भयो।
त्यस्तै मात्रै एउटा यो हामीले चाहिँ रमाइलो मात्रै गरेको खासमा, हाँसी मजाक हो बुहारी नानी भन्दै आजलाई हाम्रो चसोक तङनामको भिडियो केटाहरू पछाडि आउँदैछ, यहीँ समाप्त।
यही समाप्त गर्न चाहन्छु।
टुक्राउँछौँ, बाई बाई। ल बजे थोरै लास्टमा लिम्बू भाषाबाट
Okay, bye bye, take care, take care.
थोरै
केरेक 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 आज सेन्तिरो केरेक सेन्तिरो तादी तादी तुमिरो भन्न चाहन्छु।
ल
अर्को साल तुमिरो भन्न चाहन्छु। Bye bye.
ल बाई बाई।